आज हामी घुम्नेछौँ चितवनको माडीमा रहेको बैकुण्ठ धाम मन्दिर र साथसाथै त्यहाँ रहेको ताल पनि हेर्नेछौँ। हाम्रो यात्रा चितवनको टाढीबाट सुरु हुनेछ भने चितवन राष्ट्रिय निकुञ्जको जंगल हुँदै हामी माडी पुग्नेछौँ।
साथीहरू, अब चाहिँ हामी ठ्याक्कै लाएर बैकुण्ठ ताल जाने बाटो तलनिर आइपुग्यो, प्रवेशद्वारनिर होइन। अब लगभग यहाँबाट हामी चाहिँ 10 देखि 15 मिनटको उकालो चढिसकेपछि माथि पुग्छौँ। अब अहिले चाहिँ हामी ठ्याक्कै यता गढीमाई मन्दिरदेखिबाट माथि उकालो लाग्छौँ। अनि अगाडि जम्मा 600 मिटर मात्रै रहेछ त, 1 किलोमिटर पनि त होइन नि। ल आउनु सँगै जाउँ। खाएर आएको म शिव भक्ति भएको भएर होला है साथीहरू, जहाँ गए पनि शिवजीलाई चाहिँ मैले भेटेकै हुन्छु कि। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, शिवशङ्कर भोलेनाथ शिवशङ्कर। अघि खोली सानो खोला तर्नुभन्दा अगाडि बोर्डमा थियो कि 600 मिटर अगाडि भनेर, 600 मिटर अगाडि भनेर लेखेको त थियो होइन। सिँढी नै सिँढी रहेछ, हल्का सिँढी चढेर चाहिँ माथि जान पर्ने हुने रहेछ। कतिवटा सिँढी छ भन्ने कुरा चाहिँ मलाई थाहा भएन, तर हामी आउनु चाहिँ अलिक ढिलो भएकोले गर्दाखेरि मान्छेहरू धेरै हुनुहुन्न। अब सिँढी चढेर अगाडि जाँदैछौँ, गाह्रो, जङ्गलकै बाटो भएर जानुपर्ने हुन्छ है। यहाँ चाहिँ आराम गर्ने ठाउँ रहेछ है, अहिले आउँदा आराम गरौँ ल। हेर्नु न साथीहरू, आज के भएको कपाल मेरो भुत जस्तै भएको छ, सबै कपाल सबै भङ्ग निक्लेर हावाले होला है। अघि हामी सिँढी चढ्यौँ नि, सिँढी चढिसकेपछि चाहिँ अब तेर्सो तेर्सो बाटो रहेछ कि, जङ्गलको भित्र भित्र हुँदै तेर्सो तेर्सो बाटो लाग्नुपर्ने हुँदो रहेछ। अब यो तेर्सो बाटो हुँदै हिँड्दै जाउँ, अगाडि तालसम्म सायद हामी पुग्छौँ। यहाँदेखि तल चाहिँ उहाँको खोला सुसाइरहेको छ, खोल्ची रहेछ है। फेरि अलिकति भर्याङ आयो, भर्याङ ओर्लिनै परिहाल्यो। ल अब फाइनली साथीहरू हाम्रो डेस्टिनेसन आइपुग्यो। तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ होइन। म त अब 1 मिनट जतिमा त्यहाँ पुगिहाल्छु। त्यहाँ मन्दिर छ है, मन्दिर देख्न सक्नुहुन्छ। आमा कत्रो कटहर पनि फलिरहेको यार, लिचीको बोट पनि रहेछ। जस कोही पुजारी बस्नुहुन्छ होला सायद यहाँ। कस्तो राम्रो रहेछ लिचीको बोट मुनि बस्ने ठाउँ है। वैकुण्ठेश्वर शिवालय भनेपछि महादेवकै मन्दिर रहेछ है। जय शम्भु, जय भोलेनाथ, हर हर महादेव, हर हर महादेव प्रभु। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। साथीहरू, यो चाहिँ वैकुण्ठेश्वर महादेवको मन्दिर हो होइन। अनि लगभग अघि मैले भनिसकेँ 600 किलोमिटरको वाकपछि चाहिँ हामी यहाँ महादेवको दर्शन गर्नको लागि यहाँनिर आइपुग्छौँ होइन। म नि ताल हेर्छु, रमाइलो लिन्छु, तपाईँहरूलाई पनि ताल देखाउँछु भनेर हेर्न चाहिँ ताल हेर्न आएको होइन। बेताल भइहेला जस्तो भइसक्यो, दर्शन गरिसक्यौँ हामीले होइन। आमाको दर्शन गऱ्यौँ, त्यसपछि हामीले आएर शिवजीको दर्शन गऱ्यौँ। अब तालतिर लाग्दैछौँ, बेताल चाहिँ हुँदैन हामी साथीहरू। र त हेर्नु त्यहाँ ऊ ताल रहेछ है, ताल रहेछ। ओम श्री गणेशाय नमो नमः। अब चाहिँ हामी बैकुण्ठ ताल नेर आइपुग्यौँ होइन। त्यो देखिरहनु भएको चाहिँ बैकुण्ठ ताल हो।
अब अहिले चाहिँ बर्खा त्यति लागिसकेको छैन नि त, त्यसैले गर्दाखेरि चाहिँ पानीको मात्रा चाहिँ तपाईँले यो तालमा कम देख्न सक्नुहुन्छ होइन। नत्र यो ताल पुरै पानीले भरिभराउ हुन्थ्यो भन्ने सुन्नमा आएको थियो। फाइनली साथीहरू अब चाहिँ हामी बैकुण्ठ तालमा आइपुग्यौँ। यो देख्न सक्नुहुन्छ, यो चाहिँ बैकुण्ठ ताल हो होइन। पहिलेभन्दा पानी चाहिँ अलिक सुकेको छ बैकुण्ठ तालको, माथिबाट चाहिँ मजाले झर्ना बगेको देख्न सक्नुहुन्छ है। कस्तो राम्रो वाटरफल भइरहेछ। यो बैकुण्ठ ताल आउनको लागि चाहिँ साथीहरू बाटो अहिले चाहिँ डाइभर्सन बाटोहरू धेरै बनिरहेको छ होइन। अनि तपाईँहरू झुक्किन सक्नुहुन्छ। अनि यो माडी नभइकन यहाँ आउन सकिँदैन। त्यो माडी आउनको लागि चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जको मतलब बाटो चाहिँ क्रस गरेर आउनु पर्ने हुन्छ होइन। अनि त्यसले गर्दाखेरि पनि अब हामी त ढिलो भइहाल्यो होइन, लगभग 5 बज्न लागिसक्यो। तपाईँहरू चाहिँ आउनुभयो भने टाइममै आउनु होला कि बिहानैकै टाइममा आएर लोकेसन पुरै पत्ता लगाएर होइन, एकदमै राम्रोसँग खुल्लै टाइम लिएर आउनु होला यहाँ इन्जोय गर्नको लागि होइन। अब छोटो टाइम लिएर चाहिँ आउनुभयो भने चाहिँ जो तपाईँले चाहेको जस्तो गरेर चाहिँ यहाँ घुम्न ओर्न चाहिँ पाउनु हुँदैन। अहिले हामीलाई पनि त्यस्तै भइरहेको छ कि हामी पनि लगभग बिहानै हिँडे पनि बिचमा हाम्रो काम थियो 1-2 घन्टा होइन। अनि त्यो काम सकाएर चाहिँ हामी यता आउनकोतिर लाग्यौँ। सोचेको थियौँ कि अब त्यही 20-25 किलोमिटरमा पुगिन्छ भनेर होइन। लगभग माडी आउन 40 किलोमिटर, त्यहाँबाट यता भन्दाखेरि त लगभग 60-70 किलोमिटरको डिस्टेन्स रहेछ क्या यो ताल आइपुग्नको लागि चितवन मतलब टाढी बजारदेखिबाट है भनौँ न, टाढीदेखिबाट। त्यही भएर तपाईँहरूले सबै कुरा लोकेसन अब बुझेर कति टाइम लाग्ने रहेछ, बाटो के हो, कताबाट जाने, सबै कुरा बुझेर मात्र आउनु हुँदा चाहिँ एकदम बेस्ट हुन्छ है। फेरि बिचमा त्यत्तिकै आउनुभयो भने चाहिँ अल्पत्र पर्नुहुन्छ नि साथीहरू होइन। अनि तपाईँहरूले फेरि एक्सपेक्टेसन भर्सेस रियालिटी भने जस्तो होला होइन। ताल पनि अब अहिले पहिलेको तुलनामा चाहिँ तालको मात्रा चाहिँ पानी चाहिँ सुकेको छ के। अहिले त अब पानी त्यति साह्रो परेर जम्मा हुने बेला भइसकेको छैन नि त। जुन तपाईँहरूले टिकटकमा देखेर आउनुहुन्छ नि होइन, त्यतिको पानीको बहाव चाहिँ तपाईँहरूले यहाँ पाउन सक्नु हुँदैन है। त्यही भएर चाहिँ त्यत्रो एक्सपेक्टेसन लिएर चाहिँ अहिले तत्कालको लागि चाहिँ त्यो एक्सपेक्टेसनमा चाहिँ नआउनु होला होइन। अब यो मतलब बर्खातिर चाहिँ पानी पर्न सुरु गरिसकेपछि चाहिँ सायद ताल भरिभर हुन्छ होला जस्तो लाग्छ है मलाई। ल अब चाहिँ हामी फर्कँदैछौँ, अब चाहिँ फर्किँदैछौँ। ल हिँडेर धेरै धेरै त होइन, अलिअलि हिँड्दाखेरि त गाह्रो भइहाल्छ होइन, धेरैजना अलिअलि हिँड्दाखेरि गाह्रो त भइहाल्छ। अब चाहिँ हामी फर्किरहेको हो है, ढिलो भइसक्यो क्या, टाइम गइसक्यो। फेरि त्यो निकुञ्जको बाटो कट्न नसक्ला, रातभरि चाहिँ हात्ती र बाघको आक्रमण बढ्छ अरे होइन यहाँ मान्छेहरूले भनेको। त्यही भएर 6:30 कि 7 बजीसम्म त्यो बाटो कटिसक्नु भनेको छ। त्यही भएर अब चाँडो चाँडो तल ओह्रालो झर्दैछौँ हामी चाहिँ होइन। ओह्रालो झर्दा झर्दै साथीहरू होइन, पानी पऱ्यो कि मलाई त क्या आनन्द आयो कि पानी पऱ्यो होइन, मलाई त कस्तो मजा आएर यस्तो गर्मी भइरहेको थियो होइन, यस्तो गरेर शीतल प्रभुले पानी पारिदिनु भएपछि कति आनन्द भयो, मन कति ठन्डक भयो कि, ठन्डक ठन्डा ठन्डा कुल कुल भने जस्तै भयो। मलाई त कस्तो आनन्द आएको त्यो उकालो चढेको। अनि फेरि हामी ओर्लेको, अब ओर्लेर तल हेर्नु मुख पुरा त्यो पसिनाले रापले होइन पुरा यस्तो भइरहेको। ल ओ my God, जय शम्भु।
यहाँको मन्दिर र तालको अवलोकन पश्चात फर्कने क्रममा यहाँका संरक्षक बाजे अर्जुन अधिकारीसँग यहाँको मन्दिर र तालबारे जानकारी लिने क्रममा उहाँ यस्तो भन्नुहुन्छ।
ताल र धामलाई तपाईँहरू चाहिँ बर्खामा चाहिँ होसियारीपूर्वक जानु पर्यो, गुरुलाई सोधपुछ गरेर जानु पर्यो र त्यहाँ जाँदाखेरि लाइफ ज्याकेटको व्यवस्था गरिएको छ अहिले।
हजुर हजुर
यो हाल चाहिँ 6 महिना भइसक्यो, त्योभन्दा पहिला लाइफ ज्याकेटको व्यवस्था भएको थिएन, नगरपालिकाले केही हेरेकै थिएन। अहिले नगरपालिकाले धेरै हेर्दै आयो र सबै ठाउँबाट हामीलाई चाहिँ सहयोग पुर्याउँदै आउनुभएको छ।
सहयोग।
सेफ्टी गार्डको पनि व्यवस्था छ हो।
व्यवस्था साइडकोमै छ।
अनि कुन कुन बेलामा चाहिँ सबभन्दा बढी ऊ हुन्छ मान्छेहरू, मतलब भक्तजन प्याक हुन्छ?
यो भक्तिजनहरू तपाईँको यो सर्स्यौँ छर्ने बेलामा हुन्छन्।
सर्ने छर्ने बेलामा हो? ए
त्यो बेलामा चाहिँ यहाँ तपाईँको अटिसक्नु हुँदैन।
हजुर
त्यस बेला हामीले पार्किङको व्यवस्था, पर्यटनहरूको चाहिँ सुविधा कसरी दिनुपर्छ, कहाँ चोरी हुन्छ कहाँ हुँदैन भन्ने कुरो हामी त्यति बेला चाहिँ यहाँ सशस्त्र प्रहरीहरू पनि दलहरू खट्नुहुन्छ र यहाँ मात्र नभई तालमा पनि खटाएकै हुनुहुन्छ नगरपालिकाले।
हजुर, आउनुहुन्छ, बस्नुहुन्छ। ए
त्यो भएको हुनाले हामीले अहिले चाहिँ एकदम संरक्षणमा गइरहेका छौँ।
अनि आन्तरिक पर्यटकहरूभन्दा बाहिरी पर्यटकहरू पनि हुन्छ कि हुँदैनन् बाजे?
बाहिर पर्यटनहरू धेरै चाहिँ अङ्ग्रेजहरू आइरहनुहुन्छ, कति
आउँछन् है बाहिरदेखि? यो चितवन जिल्ला बाहेकको नेपालको अरू जिल्लाहरूबाट पनि मान्छेलाई यो धाम थाहा भएर आउँछन् होइन?
सबै ठाउँबाट थाहा भएरै आउनुभएको छ अहिलेसम्म।
अनि एउटा कुरा के बाजे, यहाँ चाहिँ के भन्छ भने त्यो तालमा जानु हुँदैन अरे, तालमा मतलब तालमा पौडी खेल्न गएको मान्छेहरू धेरैजना मरे, तालमा त मान्छे मर्छ, म के भन्छ अरे पौडी खेल्न दिएको छैनन् भन्ने हामीले सुन्दै आएको थियो।
होइन होइन होइन, त्यो पौडी खेल्न तपाईँहरू पाउनुहुन्छ, लाइफ ज्याकेट लगाएर जानुहोस्।
त्यसको बारेमा भनिदिनु न अलिकति, के हो त्यो साँच्चै?
लाइफ ज्याकेटको रु 50 रुपियाँ लिएको छ, त्यहाँभन्दा बढी दोस्रो हामीले लिएको होइन, घन्टाको 50 लिएको हो।
हजुर हजुर,
त्यो घन्टाभन्दा बढी भयो भने त्यो 50 बढ्छ, 100 हुन्छ 2 घन्टाको, त्यो हिसाबले लगाइएको छ। हामीले त्यहाँ कस्टमर कति जानुभएको छ, के गर्नुभएको छ भन्ने कुरो चाहिँ गुरुहरूले त्यहाँ गन्ती गरेर पठाउनुहुन्छ। त्यो अनुसारले इन्ट्री गरेर हामीले पठाइरहेको हुन्छ।
इन्ट्री हुन्छ होला त्यहाँ, इन्ट्री हुन्छ होला।
हामीले यदि बाइचान्स नदेखि छल कपट गरेर गयो भने हामीले त्यहाँ बुझ्ने वाला छैनौँ।
तलमाथि केही भइहाल्यो भने तपाईँहरूले जिम्मा लिनुहुने छैन होइन?
जिम्मा लिन सक्दैनौँ।
तालको गहिराइ कतिको छ बाजे? गहिरो नै छ यो ताल?
त्यो 200 फिटभन्दा माथि छ।
यो तालको गहिराइ त्यो अहिले जुन पानी जम्मा भएर बसेको छ 200 मिटरभन्दा माथि छ।
जुन त्यो देख्दाखेरि त तपाईँ देख्दा सानो ताल देख्नुभयो, त्यसमा 200 भन्दा माथि छ।
हजुर। ए भनेपछि ताललाई सानो सोचेर चाहिँ गइहाल्नु चाहिँ नहुने रहेछ होइन बाजे?
सानो सोचाइमा जान हुँदैन।
सेफ्टी गार्ड लगाएर चाहिँ जाँदाखेरि भयो।
भयो, त्यसरी जानुहोस्।
हजुर
तपाईँहरूले त्यहाँ बस्नुभएका गार्डलाई सोध्नुहोस्, यति गार्ड पनि तल चाहिँ हुनुहुन्न, माथि शिवालय मन्दिरमा त गुरुहरू बसेकै हुनुहुन्छ, तर चाहिँ सोधेर जानुहोस्, हामी कसरी जाँदा ऊ हुन्छ, के गर्दा कसरी सदुपयोग गर्न सक्नुहुन्छ तपाईँहरूले भनेर सोद्धाखेरि राम्रो हुनेछ।
हजुर,
नगरपालिकाले यही निर्णय दिनुभयो।
गरेर यो मन्दिरको उत्पत्तिको बारेमा नि यसो भनिदिनु न।
यो मन्दिरले अहिले चाहिँ एकदम राम्रो परिवर्तन लिइरहेको छ।
हजुर।
रोगी दीर्घायु भएका मान्छेहरू यहाँ आएर धेरै सन्चो भएर गएका छन्। हजारौँ ठाउँबाट सन्चो नभएर पीडित भएर रोएर आँसु झार्दै आएर यहाँ चाहिँ धेरै मान्छेहरू ठिक हुँदै गएको चाहिँ जानकारी म प्राप्त गर्छु। र हामीले यो मन्दिरमा आउँदाखेरि हामीले 5-10 रुपियाँ किन नभओस्, हामीले मन कुँड्याएर नहालौँ, आफ्नो मन आत्मैदेखि खुलास्ता भएर दान गर्नुहोस्। यदि छैन भने फुल चढाइदिनुहोस्, त्यो गर्नु नै उत्तम। हामीले सधैँभरि भगवान्को सेवा गर्नु नै उत्तम हो भनेर हामीले सबै कस्टमरहरूले यही सुधार्नु भएको छ।
हजुर हजुर, भन्नुहुन्छ। हजुर हजुर
हामीले चाहिँ यही नै प्रस्ताव राख्छौँ। तपाईँहरूले गुरुलाई या दान गर्नुहोस् या नगर्नुहोस् तपाईँको ठाउँमा छ, देवी देवतालाई गर्नुहोस् नगर्नुहोस् तपाईँको ठाउँमा हुन्छ।
हजुर।
तर भगवान्मा आइसकेपछि टिका लाउँदैन, म भात खाएको छु, त्यो पापीले मात्रै कष्ट गर्छ यो। तर चाहिँ धर्मार्थीले त्यो कष्ट गरेर कहिले पनि गुरुहरू हातमा टिका लिइसकेपछि लाउन्न भन्दैन। त्यसले 1 रुपियाँ दान गरोस्, गुरु खुसी हुन्छ, त्यो पैसै ठुलो होइन।
भन्दैन हो नि, हो नि। हजुर। हो, टिका चाहिँ लाउनु भन्नु भएन।
टिका लाउन चाहिँ बाध्यता भएर लाउनु प्रसाद हो।
हजुर, भगवान्को प्रसाद हो नि त त्यो भनेको।
तपाईँहरू कहाँदेखिबाट यहाँ आउनुभयो, तपाईँहरूलाई यो टिका थापिदिनु भयो, यहाँ बसेको गुरुहरूलाई कति सम्मान भयो, कतिजना आउनुभयो भनेर हाम्रो चाहिँ मूल समितिले चयन गरेर बाटोबाट हेरिरहेको हुनुहुन्छ।
हजुर हजुर,
र हामीले तपाईँहरूको यति कुरा गर्न चाहन्छौँ।
ल हजुर, हवस् हवस्, धन्यवाद बाजे, धन्यवाद।